नमस्कार सम्पूर्णमा, जय गोर्खा। म विमल तामाङ, चिमली देवराली ग्राम पञ्चायत प्रधान, साथै इण्डियन गोर्खा जनशक्ति फ्रन्टका एक सदस्य। विशेष आज धेरै अन्तरालपछि सोसियल मिडियामा आउनुको कारण चाहिँ के थियो भन्दा, यही 2-3 दिन अगाडि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सायद एउटा कार्यक्रम थियो होला उहाँहरूको। त्यो कार्यक्रममा पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूले आफ्नो वक्तव्यमा उहाँले भन्नुहुँदै थियो कि लिडर चाहिँ पढेको हुनुपर्छ, तब मात्रै पहाड अनि समाजको उद्धार हुन्छ भनेर भन्नुहुँदै थियो है। र हामीले पनि देख्यौँ नि, सानो छँदादेखि नै 86 को आन्दोलन पनि देख्यौँ है, पढेको लिडरले कहाँसम्म पुर्यायो, 7 को पनि देख्यौँ, 17 को पनि देख्यौँ। यो सारा पहाडलाई तराई डुवर्सलाई कहाँसम्म पुर्यायो र कस्तो अवस्थामा आज पहाड तराई डुवर्स छ, त्यो त जनतालाई विदितै भएको कुरो हो। र साथमा पढेका लिडरहरूले दार्जिलिङ मोड बेची पठायो, त्यहाँ हाम्रा स्वर्गीय तेन्जिङ नर्गे शेर्पाज्यूको एउटा शालिग, ऐतिहासिक एउटा शालिग त्यहाँ थियो बिचमा है, दार्जिलिङ मोडमा। आज त्यसलाई पनि हटाएर साइडमा राखिएको छ। त्यसमा पढेको लिडर किन बोल्दैन? त्यहाँबाट आयौँ 17मा, 17मा सुकुनासम्म बेची पठायो है पढेको लिडरहरूले, हेर्नुहोस् है। र सारा जनतालाई थाहा भएकै कुरो हो, एमपी इलेक्सनमा जब बीजेपीबाट सद्य दाजु राजु विष्टज्यूले टिकट पाएर आउनुभयो है, र प्रचार प्रसारमा तपाईँको उहाँको सहयोगी दलहरू जति पनि उहाँहरूलाई सहयोग गर्नुभयो है। स्टेजमा अटी नअटी पढेका लिडरहरू खदा लाउनु र मुद्रा थाप्नुमा होडबाजी। आज हाम्रोमा हेर्नुहोस्, तीन तीनवटा विधायक, खोइ आज जातिलाई पर्दा, आज कमानवासीलाई पर्दा खोइ उहाँहरू? आज तपाईँको फरेस्ट बस्तीमा बस्ने बसोबासो गरेर आउने जनमानसको लागि खोइ उहाँहरू बोलेको? र पढेकै छ हाम्रो सद्य दाजु डाक्टर महेन्द्र पी लामाज्यू, उहाँ खोइ आज जातिलाई पर्दा? एउटा भारत देशलाई नै एउटा रिप्रेजेन्टेटिभ गरेर देश विदेशमा गएर एउटा उहाँले नेतृत्व गर्नुहुन्छ है, खोइ आज जातिलाई पर्दा, कमानवासीलाई पर्दा खोइ बोलेको? र आज हामी जस्तो युवाहरू किन सडकमा उत्रिनु पर्यो? र आज पढेकोले सबै कुरो गर्नुभयो त हामी त एकदमै उहाँहरूलाई त एकदम साथमा साथ हातमा हात दिएर हिँड्ने मान्छेहरू हौँ, हामी युवाहरू हौँ। तर आज पढेकोले खै आज के गरे पहाडलाई? र अब पनि सोच्ने समय आएको छ र जनताले बुझ्नुपर्ने कुरो आज कुन नेता सही र कुन नेता चाहिँ गलत त्यो बुझ्नुपर्नेछ। आज हामीले हेऱ्यौँ, हामीले हाल्यौँ नि बीजेपीलाई, हामीले 15-15 साल दियौँ, विधायक दियौँ, एमपी दियौँ, खोइ आज हाम्रा तिनवटा विधायक, एउटा विधायक कहाँ हो कहाँ हो है। घरि उहाँको वक्तव्यतिर कालिम्पोङ सक्षम छौँ, दार्जिलिङले हेर्नु पर्दैन, त्यसले के बुझाउँछ? भोलिको दिनमा दार्जिलिङले भन्ला दार्जिलिङ सक्षम छौँ, खरसाङले हेर्नु पर्दैन, भोलि खरसाङले भन्ला, भोलि मिरिकले भन्ला, त आफैभित्रमा यो त टुक्रिने कुरो। उहाँको त्यो वक्तव्यले त हामी त पहाड त टुक्रा टुक्रा हुने अवस्था है। र कोही विधायक मौरी खाने, घाँस बोक्ने, जनताको काम गर्नु पर्यो त हौ।
जनताले त जनप्रतिनिधि बनाएर पठाएको त जनताको काम गर्नु भनेर पठाएको नि त है। र खरसाङको विधायक बीबी बजगाईज्यू उहाँ कहाँ हुनुहुन्छ अहिले? खरसाङको जनताले उहाँलाई भोट दिएर एउटा विधायक बनाएर पठाएको, तर उहाँले एउटा खरसाङमा उहाँको कार्य सक्नु पनि आँट्यो, अब 26मा त सक्छ पनि, एउटा अफिस धरी बनाउनु सक्नु भएन उहाँले। किन भन्दा जनतालाई कोही बेला एमएलए को खाँचो पर्छ, कोही बेला एमएलए को सिग्नेचर चाहिन्छ, त्यति बेला जनता कहाँ जाने? हेर्नुहोस् सबै पढेको लिडरहरू। आज के उपलब्धि पायौँ हामीले? 17 को आन्दोलनमा हेर्नुहोस्, हाम्रो चेलीबेटी कपाल खोरेर आफ्नो है गोर्खाल्यान्डको निम्ति हाम्रो आफ्नो दाजुभाइहरू लडाइँबढी सडकमा गोर्खाल्यान्डको निम्ति खोइ के पायौँ हामीले? त्यसको खोइ मूल्याङ्कन पढेको लिडरहरूले किन गरेन? आज जुन हाम्रो एउटा चेलीबेटीको एउटा सिँगार हुने कपाल जति उहाँहरूले छिलेर समर्पण गर्नुभयो आफ्नो जातिको निम्ति, खोइ त्यसको मूल्याङ्कन पढेको लिडरले खोइ खोजेको? र आज जुन हिसाबले जातीय एकीकरणलाई लिएर इण्डियन गोर्खा जनशक्ति फ्रण्ड र अजय डोटको नेतृत्वमा जुन एउटा पार्टी गठन भयो है, गठन भएको छ र यो गठन हुनुभन्दा अगाडि उहाँले धेरै सेवाहरू आफ्नो पैसाले जुन पुलहरू, बिमारी, कसैको बाटो खन्नु कार्य गरेर आइरहेको छ र अहिले पनि गर्दैछ र त्यसमा पनि विरोध।